नमस्कार। सोच समानताको, सपना सशक्तिकरणको, सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्छिन छोरीमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म धीरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, गुड नेबर्स इन्टरनेसनल नेपाल र क्यानलनको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। दर्शकबिन, यो कार्यक्रममा हामीले सदा चाहिँ यस्तो छोरीलाई निम्ताउने गर्छौँ जसले समाज र देश निर्माणमा आफ्नो क्षमता, दक्षता, सिप र ज्ञान प्रयोग गरी एउटा समाजमा स्थापित भइसक्नुभएकी अर्थात् हुँदै गरेका किशोरी अर्थात् छोरीहरूलाई हामीले स्टुडियोमा निम्ताउँछौँ। यसै श्रृङ्खलामा पनि हामीले यस्तो किशोरीलाई निम्ताएका छौँ जो आफू एकदमै निम्न वर्गीय परिवारमा जन्मिनुभएकी, जो सुकुम्बासी बस्ती टोलमा आफूलाई अगाडि बढाउँदै आफ्नो अध्ययन अध्यापनलाई सिक्दै सिकाउँदै अगाडि बढेकी, सँगसँगै उहाँ रेडियो कार्यक्रममा एउटा प्रस्तोताको रूपमा आफूलाई प्रस्तुत गरिसकेकी, अझ भनौँ बालबालिकाको क्षेत्रमा रेडियो कार्यक्रम पनि बालबालिकाकै सवालमा संवाद, विशेष गरी अझ किशोरी हिंसा दुर्व्यवहारका विषयमा रेडियो कार्यक्रम प्रेजेन्टर भइसकेकी, सँगसँगै भर्खरै मात्रै गर्ल्स लिड रिपोर्ट अन सिडमा कोर मेम्बर भएर जुन सिडमा चाहिँ हरेक वर्ष महिला विरुद्धको सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि हामीले 1971 जसलाई हामी सिड भन्ने गर्छौँ, त्यो सिडमा रिपोर्ट बनाउनका लागि पनि उहाँ कोर मेम्बरमा रहेर काम गरिसक्नु भएको छ। सँगसँगै उहाँ प्लान इन्टरनेसनलको एउटा यङ इन्फ्लुएन्सरको रूपमा पनि आफूलाई साबित गरिसक्नु भएको छ। आफ्नो टोल समाजमा बाल मैत्री र बालबालिकाको नेतृत्वको प्रक्रियामा आफूलाई तालिमदेखि लिएर बाल क्लब स्थापनामा निकै साबित गरिसक्नु भएको छ। उहाँ एक सफल र बालबालिकाका लागि एउटा प्रेरणाको स्रोत बनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेहा गुरुङ। नेहाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद दाई।
के गर्नुहुन्छ हिजो आज?
हिजो आज अहिले लकडाउनको अवधिमा चाहिँ मैले भनौँ न फुपूको कपडा पसल छ, त्यसमा चाहिँ अब सिलाइ सिक्ने, आफूले चाहिँ कसरी नयाँ यो लकडाउनको अवधिलाई चाहिँ कसरी चाहिँ नयाँ सिप सिकाउँ भनेर चाहिँ एउटा सिलाइ सिकिरहेको छु। अर्को चाहिँ हाम्रो प्लान इन्टरनेसनलको ग्लोबल यङ इन्फ्लुएन्सर ग्रुपमा चाहिँ हामीले अब इन्टरनेसनल गर्ल चाइल्ड डे अक्टोबरको लागि चाहिँ फेमिनिस्ट इन्टरनेटसँग मिलेर अनलाइन हेरासमेन्ट चाहिँ कसरी एन्ड गर्न सकिन्छ, त्यसलाई कसरी गर्न सकिन्छ भनेर च्याट बक्सहरू चाहिँ डेभलप गरिरहेछौँ, डिजाइन गरिरहेछौँ।
अघि मैले तपाईँलाई भने जस्तै तपाईँ एउटा तपाईँको परिवार होइन, एउटा सङ्खुवा सभामा जन्मिनु भयो, बुवा मम्मीहरू होइन, त्यस पछाडि विवाहको सिलसिलामा विवाह पश्चात सुनसरीमा आउनुभयो, त्यसपछि काठमाडौँको सुकुम्बासी टोल जसलाई हामी कपनमा रहेको पाथिभरा सुकुम्बासी टोलमा अहिले बसिराख्नु भएको छ। यो परिवेशमा तपाईँ त्यहाँ बसिराख्दाखेरि तपाईँको लाइफ कस्तो छ?
अब भनौँ मेरो बाबाको चाहिँ सानै छँदा मम्मीको स्वर्गवास भयो। बाबा चाहिँ 13-14 वर्षकै उमेरमा, सानो बालककै भएको उमेरमा नै काठमाडौँ प्रवेश गरेर चाहिँ एउटा भनौँ न मेकानिक जस्तो वेमा चाहिँ काम गर्न सुरु गर्नुभयो। बाबा पनि एउटा बाल श्रमिकको वेमा काम गर्न सुरु गर्नुभयो। उहाँले आफू आफ्नो शिक्षाबाट वञ्चित हुनुभयो। त्यस्तो हुँदाहुँदै पनि अब बिहा गर्ने उमेरमा चाहिँ बाबाले बिहा गरेर अनि पछि हामीहरू जन्मिसकेपछि चाहिँ सुकुम्बासीमा चाहिँ बस्न पुग्यौँ, किनभने अब खर्चहरू त्यस्तो हुँदैन, सबै मिलाउनु पर्ने हुन्छ। अब बाबा त्यति धेरै एजुकेटेड हुनुहुन्न, जागिर सागिर पाउँदैन, आफै स्वरोजगार हुनु पर्यो। त्यही भएर चाहिँ हामी सुकुम्बासीमा बस्न पुगेका थियौँ। अनि सुकुम्बासी भन्ने बित्तिकै चाहिँ मान्छेहरूको हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट हुन्छ क्या। यिनीहरूसँग त केही छैन, यो गरिब मान्छे हो, यो यिनीहरू त मान्छे नै भनेर गनिँदैन। मानिलिउँ अब हामीलाई चाहिँ मम्मी ड्याडीले अलिक स्ट्रगल गरेर एजुकेसन चाहिँ राम्रो दिनुपर्छ, क्वालिटी एजुकेसन दिनुपर्छ भनेर चाहिँ मम्मीले, बाबालाई चाहिँ खासै एजुकेसनको त्यति धेरै इम्पोर्टेन्स चाहिँ थाहा छैन, त्यति धेरै नपढ्नु भएको कारणले होला।
नेहाजी, अलिकति त्यो स्ट्रगलको कुरा एकछिनमा गरौँला है। तपाईँ घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाबा, मम्मी अनि म अनि मेरो एउटा भाइ एउटा बहिनी हुनुहुन्छ। अनि साथसाथै चाहिँ मेरो ठुलो ड्याडीको छोरा पनि हामीसँगै पढ्न बस्नु भएको छ।
तपाईँलाई सबैभन्दा माया कसले गर्छ?
मलाई मम्मीले,
तपाईँले चाहिँ कसलाई गर्नुहुन्छ?
मैले नि मम्मीलाई नै गर्छु।
ओके। अनि घरमा बसिराख्दा अनि त्यहाँ फ्यामिलीमा कुरा गरिराख्दाखेरि चाहिँ अनि तपाईँ सबैभन्दा बढी सिक्ने तपाईँको परिवारको पात्र चाहिँ को हो?
मेरो मम्मी र ड्याडी दुवैजना एकदमै सिक्ने, जुन दुईजनाबाट म एकदम इन्सपिरेसन लिन्छु।
बुवाको त भन्नुभयो, मम्मीको चाहिँ के हो?
अब मम्मी पनि 10 क्लाससम्म पढ्नु भएको होइन, उहाँले पनि धेरै अब हामी जस्तो काठमाडौँ जस्तो क्षेत्रमा सहरमा आएर तिन तिनजना बालबालिकालाई हुर्काउनु होइन, हामीलाई कसरी चाहिँ एकदमै गुणस्तरीय जिन्दगी दिन सक्छ भनेर हाम्रो लागि एकदम स्ट्रगल गरिराख्नु भएको छ नि त। हो, त्यही भएर चाहिँ एकदमै like she is my inspiration.
अनि तपाईँ घरमा एकचोटि तपाईँ एउटा स्प्रिङ खेल्दै गर्दा, दिदी र बहिनी खेल्दै गर्दा अनि तपाईँ दिदी बहिनीको चाहिँ एकदमै ठुलो झगडा भएको थियो अरे हो?
हामी दिदीबहिनी झगडा गरिरहेको छौँ, किनभने अब त्यस्तै हो नि त दिदीबहिनीको। अब बच्चैदेखि त्यो पनि अर्कै टाइपको छ, म अर्कै टाइपको छु नि त।
तपाईँले आइज भन्नुभयो अरे घरमा, उहाँ खेलिराख्नु भएको थियो अरे, अनि तपाईँले चाहिँ ना त किन आइनस् भनेर तपाईँले ए पुरै कुट्नु भएको थियो अरे, अनि उहाँले पनि तपाईँलाई कुटिदिनु भएको थियो अरे,
होइन, त्यस्तो होइन।
होइन? त्यसै भन्दैन थियो मलाई चाहिँ तपाईँको बहिनीले।
होइन, त्यो खेल्न भन्दाखेरि पनि त्यो चाहिँ अलिक हुन्छ नि, म चाहिँ अलिकति क्याम्पेनहरूतिरदेखि लिएर अनि एनजिओहरू प्रोग्रामहरूदेखि लिएर त्यस्तो त्यस्तोमा इन्गेज छु नि त। अनि अब मेरो बहिनीलाई नि म त्यतैतिर ल्याउन खोज्छु होइन, तर उसलाई चाहिँ फ्रेन्ड्सको उसको हुन्छ नि फ्रेन्डमा कता छ पार्टी, कता क्लब जानुपर्ने त्यस्तो टाइपमा इन्गेज छ, त्यस्तैमै रमाउँछ क्या। अनि होइन नानी त्यस्तो नगर आइज भन्छु, अनि घरिघरि घर टाइममा आयो भने त रिस चिन्ता हुन्छ नि त, बहिनी छ होइन, अनि अलिकति टेन्सन हुन्छ घर टाइममा आएन भने, अनि त्यसपछि चाहिँ म मजाले कराइदिन्छु त्यसलाई।
तपाईँलाई गुनासो पनि गर्नुभएको छ तपाईँको बहिनीले?
त्यो त एकदमै।
के गुनासो थाहा छ?
हजुर।
कहिलेकाहीँ चाहिँ तपाईँ बोल्दा बोल्दै उहाँलाई बोल्नै दिनुहुन्न अरे तपाईँले त।
होइन, भनौँ न दुईजनाको जहिले आर्ग्यु भइरहेको छ क्या, किनभने अब त्यो त्यसको दिमागको अर्कै टाइपको सिद्धान्त छ, मेरो सिद्धान्त नै अर्कै टाइपको छ क्या, अनि त्यही भएर दुईजनाको सिद्धान्त नमिलेपछि आर्ग्यु भइरहेको छ।
तर एउटा राम्रो कुरा पनि गर्नुभएको छ फेरि तपाईँको घर परिवारमा, तपाईँ विशेष गरी घरको नेतृत्व गर्ने कुरामा अनि घुम्न जाने बेला घुम्न जाउँ भनेर एकचोटि त तपाईँले इलाम पनि लिएर जानुभएको थियो अरे, हो?
हजुर।
तपाईँकै आफ्नो नेतृत्वमा बहिनीलाई
आफ्नो भन्दा नि जे होस् फुपू र मैले, किन एक्लै त ह्यान्डल गर्न सक्दिनँ, जे होस् मम्मीलाई चाहिँ ट्रस्ट छ,
त्यो देखेर चाहिँ तपाईँदेखि एकदमै खुसी हुनुभएको छ तपाईँको बहिनी चाहिँ।
जे होस् मम्मीलाई चाहिँ ट्रस्ट छ, किनभने अब भाइ र बहिनीलाई चाहिँ यत्तिकै छोड्न दिनु हुँदैन। मलाई चाहिँ अब जेठी छोरी भएको नाताले पनि अलिकति ट्रस्ट गरेँ। मम्मी र ड्याडी दुईजनै अब हाम्रो बाहिर मम्मी ड्याडी चाहिँ अब वैदेशिक रोजगारका कारण पहिल्यैदेखि विदेशमै बस्नुहुन्थ्यो नि त। अनि हाम्रो बाजेहरू चाहिँ अब शङ्खसभा हाम्रो पहिलाको पुरानो घर भए तापनि बाजेहरू चाहिँ माइग्रेट गरेर इन्डियाको आसाममा बस्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ दुईजना सबैजना फ्यामिलीमा सबैजना बाहिर हुँदाखेरि चाहिँ अब फ्यामिलीको म भाइ बहिनी मात्र हुँदाखेरि सबैजना लिडहरू मैले नै लिन्छु। लाइक सेकेन्ड
ओके, अब तपाईँको पारिवारिक कुरा एकदम भयो होइन, रमाइलो छ नि होइन?
हजुर।
घरमा रमाइलो छ?
हजुर एकदमै।
ओके, तपाईँको लेखन पढाइ चाहिँ के छ, कस्तो के गर्दै हुनुहुन्छ?
पढाइ चाहिँ अहिले म रिलायन्स कलेजमा चाहिँ बिबिएस फर्स्ट इयरमा अध्ययनरत छु।
अनि स्कुलिङ चाहिँ
स्कुलिङ चाहिँ मैले ब्रेनलाइन एकाडेमीबाट चाहिँ एसई दिएँ, अनि रिलायन्स इन्टरनेसनल कलेजबाट +2 पास गरेँ म्यानेजमेन्ट फाइनेन्समा।
+2 पास गर्नुभयो। ओके, म सुरुवातमै तपाईँलाई प्रश्न गरिरहेको छु शिक्षामा, अबको 10 वर्ष पछाडि नेहालाई हामीले कहाँ देख्ने?
अबको 10 वर्षपछि मलाई कहाँ देख्ने भन्दाखेरि मलाई चाहिँ एउटा बिजनेस या फिर स्टार्टअप गर्नु मन छ, अनि साथसाथै यही अहिलेको जुन फिल्डमा लागेको छु त्यसलाई चाहिँ अघि बढाउनु मन छ। म आफू मात्र सक्षम नभइकन अरू आफ्नो समाजको छोरीहरू महिलाहरूलाई चाहिँ एज अ फाइनेन्सको स्टुडेन्ट भएर चाहिँ उनीहरूलाई पनि फाइनेन्सियल इन्डिपेन्डेन्ट बनाउनु मन छ।
सबैलाई तपाईँको इच्छा पुरा होस्।
हजुर, धन्यवाद।
अब अलिकति तपाईँको लाइफको कुरा गरौँ। जस्तै तपाईँ अहिले रेडियो प्रोग्राम प्रेजेन्टर पनि बनिसक्नु भएको छ होइन, सँगसँगै तपाईँ एउटा गर्ल्स लिड होइन, एउटा रिपोर्ट अन सिडाको एउटा एज अ मेम्बरको रूपमा पनि एउटा रिपोर्ट पनि बनाइसक्नु भएको छ।
हजुर,
सँगसँगै तपाईँ Plan International global young influencer पनि हुनुहुन्छ, एउटा टिममा बसेर काम गर्नुभएको छ होइन। यहाँ आइपुग्नलाई तपाईँ सजिलै आइपुग्नुभयो कि गाह्रो भयो?
सजिलै त केही पनि हुँदैन जस्तो लाग्छ होइन, सबै कामहरू स्ट्रगल नै गर्नुपर्छ है। सुत्नु र खानु मात्रै एकदमै सजिलो हुन्छ, फेरि त्यो धेरै सुत्यो भने नि जिउ दुख्ने समस्या हुन्छ है। त्यही भएर लाइक धेरै स्ट्रगल त धेरै गर्नु पर्यो, किनभने म जुन यो बालबालिकाको यो किशोरीको अधिकारको क्षेत्रमा छु, मलाई खासै पहिला त थाहा थिएन, म एज अ एभरेज किड होइन के हो त्यस्तो मतलबै लाग्दैन थियो है।
अनि आफ्टर एसईई मैले चाहिँ अब चाइल्ड क्लब हुन्छ भनेर बुझेँ नि त। अनि त्यसपछि चाइल्ड क्लब के हुँदो रहेछ, त्यसमा लिडरसिप डेभलपमेन्ट हुन्छ भनेर दिदीले सम्झाउनु भयो। अनि मलाई अलिकति इन्ट्रेस्ट लाग्यो, किनभने म अलिक इन्ट्रोभर्ट काइन्ड अफ किड थिएँ नि त। अनि धेरै इन्ट्रोभर्ट भएर त अलि हुँदैन, अलिक एक्सट्रोभर्ट भएर अलिक बोल्ने सक्ने लिडरसिप क्षमता विकास भयो भने मात्र अगाडि बढ्न सकिन्छ भनेर चाहिँ मलाई चाइल्ड क्लबमा जाम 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 लाग्यो क्या। अनि मम्मीले चाहिँ सम्झाउनु भएको थियो, होइन नानी यस्तो नगर, आफ्नो पढाइमा फोकस गर भनेर सम्झाउनु भएको थियो। त्यही पनि म चाहिँ मम्मीलाई नमानी नमानी दिदीको लाइलाइमा चाइल्ड क्लबमा आएर अनि त्यहाँदेखि अब मिटिङहरूमा हुँदाखेरि उनीहरू कस्तो मजाले बोल्ने होइन साथीहरू, मलाई चाहिँ त्यसरी बोल्न आउँदैन थियो नि त। लाइक त्यहाँबाट मलाई इन्सपिरेसन मिल्यो कि चाइल्ड क्लबमा म बस्छु, बाल अधिकारको बारेमा सिक्छु, बाल अधिकारको क्षेत्रमा केही गर्छु भनेर चाहिँ त्यहाँबाट मलाई इन्सपिरेसन मिल्यो।
जस्तो तपाईँलाई त्यो ठाउँमा हिँड्न यताउता गर्नलाई सहयोग हुन्थ्यो त परिवारबाट?
सहयोग हुँदैन थियो, किनभने अब मेरो बाबा चाहिँ विदेशमै हुनुहुन्थ्यो होइन, अनि मम्मी मात्रै हुनुहुन्थ्यो। अब सबै हाम्रो घरको हेड त अब त्यतिखेर मम्मी नै हुनुहुन्थ्यो। अनि मम्मीले नै नजा नजा भन्दा भन्दै मम्मीको भनाइ काटेर म गएको नि त। त्यही भएर मम्मीले खासै सपोर्टै गर्नु हुँदैन थियो। मम्मीलाई खासै यो इन्ट्रेस्ट, यो क्षेत्रमा त्यस्तो धेरै इन्ट्रेस्ट नै, अनि मम्मीले सपोर्टै गर्नु हुँदैन थियो। त्यही पनि म चाहिँ घरिघरि यतिकै खाजा पैसाहरूबाटै गाडी भाडाहरू मिलाएर जान्थेँ। अनि त्यहाँदेखि 1-2 वर्ष चाहिँ म त्यत्तिकै कट्यो। अनि पछि पछिबाट चाहिँ अपर्च्युनिटीहरू आउन थाल्यो नि त, त्यहाँबाट नै घरिघरि श्रमिकहरू पाउँथ्यो, त्यसले नै आफ्नो एक्सपेन्सेस गर्थ्यो।
त्यसो बेला बाल क्लबमा छिरिसकेपछि तपाईँले के के गर्नुभयो?
बाल क्लबमा छिरिसकेपछि चाहिँ हामीलाई चाहिँ खासै त्यति बेला त्यस्तो पहिला पहिला धेरै ट्रेनिङ हुँदो रहेछ चाइल्ड क्लबको, मैले सुनेको साथीहरूको मुखबाट नि। तर हाम्रो पालिमा चाहिँ त्यति धेरै अलिक हामी ट्रेनिङहरूबाट चाहिँ वञ्चित भयौँ क्या। अनि त्यही पनि आफ्नो हैसियतबाट चाहिँ कता कता म भ्याउँछु त्यतै त्यतै गएर अपर्च्युनिटीहरूलाई गेन गर्दै बसेँ। अनि चाइल्ड क्लबमा छिरिकन सबैभन्दा अगाडिको मेरो ठुलो काम भनेको चाहिँ लाइक रेडियो प्रोग्रामको लागि चाहिँ प्रेजेन्टर चाहिएको थियो। अनि अब चाइल्ड प्रेजेन्टर भन्दाखेरि चाहिँ अनि मलाई अलिक बोल्न आउँदैन थियो नि त, I was very introvert, अनि त्यही भएर बोल्न नआउने। अनि मेरो
तपाईँले पटक पटक इन्ट्रोभर्ट भन्नुभएको छ, तर you're not introvert है, तपाईँ एक्स्ट्रोभर्ट मान्छे देखिरहनु भएको छ।
लाइक 3 इयर्स भइसक्यो होइन, आफूलाई एकदमै चेन्ज गर्न कोसिस गरिरहेको छु, still I'm trying to change myself होइन। अनि ठ्याक्क त्यो रेडियो प्रोग्रामको बारेमा आयो। अनि त्यसपछि मलाई सुरुमा चाहिँ कन्फिडेन्टै थिइनँ, किनभने मलाई नबोल्न आउँछ। अनि मेरो अब क्लासमा पनि स्कुल लाइफमा पनि अलिकति मेरो आवाज चाहिँ अलिक चर्को टाइपको होइन, अलिक स्पिड बोल्ने होइन, अनि अलिक यो आवाज चाहिँ ठिक हुँदैन भनेर मलाई अलिक एकदमै जानै मन थिएन। त्यही पनि अब चाइल्ड क्लबकै थ्रुबाट आएको थियो त्यो अपर्च्युनिटी, अनि जाउँ न त भनेर भन्नुभएको थियो उहाँहरूले। अनि भोइस अफ चिल्ड्रेनले गर्न लागेको थियो यो प्रोग्राम। सो म त्यहाँ गएँ, अडिसन दिएँ। अनि I was thinking कि सेलेक्टै हुँदिनँ भनेर, त्यही पनि सेलेक्ट भएछु, thank God होइन। अनि त्यसपछि 1-2 चरणको ट्रेनिङ जस्तो भयो। अनि त्यसपछि चाहिँ हाम्रो प्रोग्राम अन एयर भयो। 1.5 इयरको लागि चाहिँ मैले एज
त्यसो भए पहिलो रेडियो कार्यक्रम के चलाउनु भएको थियो एकचोटि सुनाइदिनुहोस् न, कसरी चलाउनु भएको थियो त्यही नै यसो हामीलाई डेमो देखाइदिनुहोस् न।
लाइक त्यो चाहिँ अरू फर्मल प्रोग्राम हुन्छ नि, तपाईँ र हामी होस्ट अरूलाई बोलाएर त्यस्तो गर्ने भन्दा नि एउटा अनलाइन चाइल्ड सेक्सुअल हेरेसमेन्टको बारेमा थियो, त्यो भनेको के हो त्यस्तो भनेर थियो। अब स्टार्टिङमा चाहिँ लाइक एज अ चाइल्ड भएपछि चाहिँ हाई गाइस, सबैलाई स्वागत छ हाम्रो कार्यक्रम कुलकिड्स.कममा।
कसरी सुरु गर्नुहुन्थ्यो?
कुलकिड्स.कम भनेको एउटा रेडियो प्रोग्राम हो जुन हरेक शनिबार साँझ 5:30 बजेदेखि आउने गर्छ। लाइक मैले बिर्सिसकेँ क्या, यस्तै यस्तै लाइक नेपालको 10वटाबाट रेडियोबाट उयो हुन्थ्यो
यस्तै यस्तै जस एकदमै एकदमै राम्रो रेडियोबाट है, एकदमै सेलिब्रिटी बनिसक्नु भएको रहेछ त्यति बेला।
त्यति बेला त झन्डै झन्डै भनौँ। तर फेरि अब हामी नै खासै रेडियो सुन्दैनौँ थियौँ नि त। अनि म चाहिँ कहिलेकाहीँ आफ्नो आवाज कस्तो आएछ भनेर नि सुनिदिन्थेँ। अनि मेरो फ्यामिलीहरूलाई सुनाउँथेँ, अनि साथीहरूलाई सुनै सुन भनेर, किनभने कोही पनि सुन्दैन नि त अहिलेको जमानामा, फेसबुकको जमानामा कसले रेडियो सुन्ने होइन, सुनै सुन भनेर कराई कराई भए नि उनीहरूलाई सुन्न लाउँथेँ।
सुन्थेँ। अनि के फिडब्याक दिन्थे तपाईँलाई?
अँ राम्रै भयो भनेर भन्नुहुन्थ्यो,
भनेपछि एउटा रेडियो जक्की एकदमै बाल्यकालमै राम्रो रेडियो कार्यक्रम प्रस्तुता बन्नुभयो
त्यस्तै भनौँ।
होइन त? ओके, सँगसँगै तपाईँ एउटा भर्खर मात्र गर्ल्स लिड एउटा रिपोर्ट अन सिडको एउटा टिम मेम्बर भएर काम गर्नुभयो होइन, कस्तो रह्यो अनुभव, के के गर्नुभयो त्यहाँ?
हजुर, त्यो पनि लाइक आफ्नो लाइफको एकदमै ठुलो एचिभमेन्ट र एकदमै ठुलो एक्सपिरियन्स जस्तो लाग्छ मलाई होइन। किनभने हामीले अब चाइल्ड क्लबमा इन्गेज भइकन चाइल्ड राइट्स के हो, वुमेन राइट्स के हो भनेर त अलिअलि त थाहा थियो, तर यो सिड भने चाहिँ के हो भनेर थाहा थिएन क्या। अनि त्यहाँदेखि ठ्याक्क अब रिपोर्ट बनाउन लागेको छौँ हामीले, यसको फेसिलिटेसन चाहिँ कन्सोर्टियम नेपालले गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भयो। अनि हामीले सिड रिपोर्ट बनाउन लागेको छौँ, गर्ल लेड हुन्छ त्यो चाहिँ भनेर उहाँहरूले आइडिया सेयर गर्नुभयो, यस्तो यस्तो छ भनेर है। अनि के हो यो सिड भनेर आफूलाई थाहा थिएन क्या। अनि त्यसको फुल फर्म पनि एकदमै लामो क्या, कस्तो खालके वर्ड हो भनेर अलिक डर लाग्यो होइन, के हो के हो भनेर होइन।
के रहेछ भन्नु मिल्छ?
युनाइटेड नेसन होइन, Convention on the Eliminations of All Forms of Discriminations Against Women 1987।
एकदमै के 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 गर्नुभयो त्यहाँ भन्नुहोस् त तपाईँहरूले।
अब सुरुमा चाहिँ हामीले काठमाडौँ अनि ललितपुर, भक्तपुर तिनवटा ठाउँबाट चाहिँ एक एकजना बालिकाहरू चाहिँ जम्मा गर्नुभयो उहाँ कन्सोर्टियम नेपालले। अनि हामी तिनजनालाई चाहिँ एक चरणको सिड भनेको के हो, सिडमा कसरी रिपोर्ट बनाउने, सिडमा कसरी पठाउने भनेर सबै एक चरणको फेसिलिटेसन भयो हामीलाई। अनि त्यसपछि फेरि अन्य जिल्लाहरूबाट सातै प्रदेशलाई समेट्ने गरेर चाहिँ अन्य ठाउँहरूबाट चाहिँ 14जना बालबालिकाहरू काठमाडौँमा आउनुभयो। अनि उहाँहरू सँगसँगै फेरि हामीलाई फेसिलिटेसन भयो। अनि साथसाथै हामीले पनि उहाँहरूलाई फेसिलिटेसन दियौँ, किनभने हामीले सुरुमै फेसिलिटेसन पाइसकेको थियौँ हाम्रो बुझाइअनुसार। अनि उहाँहरूलाई फेरि सिकायौँ। अनि त्यसपछि कसरी कसरी गर्ने, के टुल्स एन्ड टेक्नोलोजी फलो गर्ने भनेर हामीले सबै सिकिसकेपछि चाहिँ 14जना बालबालिका नै आफ्नो आफ्नो क्षेत्रमा गएर चाहिँ त्यस्तै कन्सल्टेसन अर्गनाइज गर्नुभयो।
अरू व्यक्तित्वहरूको पनि सुझाव सल्लाह लिनुभयो होइन,
व्यक्तिहरूको सहयोगमा चाहिँ, स्याफ्रनहरूको सहयोगमा चाहिँ उहाँहरूले जस्तै सञ्चालन गर्नुभयो। अनि हामीले पनि आफ्नो अब काठमाडौँ जिल्लामा, अर्कोले भक्तपुर जिल्लामा, अर्कोले ललितपुर जिल्लामा, आफ्नो जिल्लामा चाहिँ कन्सल्टेसन गरेर सिड भनेको के हो, सिडमा अब कस्तो कस्तो बालिकाको इस्युहरू कस्तो कस्तो छ भनेर चाहिँ हामीले सबै समेटेर अनि त्यहाँदेखि एक ठाउँमा राख्यौँ। उहाँहरू 14वटा जिल्लाबाट नै आउनुभयो, उहाँहरूले पठाइदिनु भयो। अनि त्यसपछि चाहिँ हामी तिनजना नै लागेर चाहिँ केलायौँ।
फाइनल गर्नुभयो होइन त?
हजुर
अलि एकछिनमा गरौँला के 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 फाइन्डिङ्स आयो होइन, तपाईँले के के लेख्नुभयो भनेर।
हजुर
अनि अर्को सँगसँगै तपाईँ एउटा प्लान इन्टरनेसनलको ग्लोबल यङ इन्फ्लुएन्सर पनि हुनुहुन्छ होइन, कसरी भन्नुभयो हामीलाई पनि सिकाइदिनु न।
हजुर। त्यो प्लान इन्टरनेसनलको चाहिँ अहिले गर्ल्स गेट इक्वल क्याम्पेन भन्ने चलिरहेछ बालिका राइट्सको लागि, गर्ल्स राइटको लागि। अनि त्यसमा चाहिँ अब उनीहरूले नेसनल्ली वेमा नि आफ्नो चरणमा नि काम गरिरहेको छन् ठुल्ठुलो मान्छेले। तर अब हामी युथहरूकै प्रब्लम हो नि त, युथहरूलाई चाहिएको प्रब्लम, अनि youth for us by us भनेर नै डिफ्रेन्ट ग्लोबल्ली नै डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीबाट चाहिँ एबाउट 25वटा चाहिँ यङ इन्फ्लुएन्सर सेलेक्ट गर्ने भनेर भन्नुभएको थियो। अनि अब प्लान इन्टरनेसनलमा म पहिले अब त्यो सिड रिपोर्टको बेला इन्गेज भएको थिएँ। अनि त्यही भएर उहाँहरूले चाहिँ मेबी you can भनेर उहाँहरूले भन्नुभयो। अनि मैले फर्म भरेँ, अनि दुई तिनवटा सेलेक्सनको लागि इन्टरभ्यू भयो, त्यसपछि चाहिँ सेलेक्ट भयो। अनि अहिले चाहिँ हामी अब इन्टरनेसनल
मलाई एउटा तपाईँ ठ्याक्कै सेलेक्सन हुनुको इन्टरभ्यूमा एकदमै खतरा प्रश्न चाहिँ के थियो भन्नु त एउटा, जसले गर्दा अरू तपाईँ जस्तै के सोध्नु भएको थियो जसले गर्दा तपाईँ छनौटमा पर्नुभयो,
सोध्नु त के सोध्नु भएको थियो ठ्याक्कै याद भएन, जे होस् के गर्न सक्छौ, कसरी अगाडि बढ्न सक्छौ, त्यस्तो त्यस्तै सोध्नुभयो।
अनि के भन्नुभएको थियो तपाईँ,
अनि अहिले तिम्रो स्पेसलाइजेसन फिल्ड कुन हो भनेर सोध्नु भएको थियो।
के भन्नुभएको थियो तपाईँले?
म चाहिँ अब भनी सिड रिपोर्टमा नि काम गरिसकेको, डिफ्रेन्ट अब हाम्रै नेपालकै समस्याहरू, बालिकाको समस्याहरू सम्बन्धित निकायमा नि पुर्याउने, अनि त्यहाँदेखि सिडमा प्रतिवेदन पठाएको थियौँ।
डर लागेन
त्यस्तो डर त एकदमै डर त लागिहाल्छ, तर आफूले आफूलाई हुन्छ नि अलि डिप ब्रेथ लिएर चाहिँ जहिले पनि म कुनै इन्टरभ्यूदेखि लिएर अनि कुनै ठाउँमा प्लेटफर्ममा जान लागेको छ भने डिप ब्रेथ लिएर आफूलाई
तपाईँलाई? नाच्न गाउन गीत पनि मनपर्छ अरे होइन?
खासै मन पर्दैन, किनभने मेरो मम्मीलाई पनि मन पर्दैन थियो डान्स गर्न, गीत त कहिलेकाहीँ त्यस्तो मिठो आवाजै छैन, कहिलेकाहीँ मात्रै हो।
टाइम टाइममा गीत पनि गाउनुहुन्छ अरे तपाईँले है? एउटा गीत गाइदिनुहोस् न त अब साथीभाइलाई। त्यही त गीत तपाईँ एकदमै धेरै गाउनुहुन्छ अरे घर बसेर, कहिलेकाहीँ गुनगुनाउनुहुन्छ अरे होइन?
होइन,
ल एउटा आज हाम्रो सबै दर्शकहरूलाई तपाईँको यस्तो राम्रो मान्छेको राम्रो आवाजबाट एउटा गीत सुनाइदिनुहोस् न।
खासै राम्रो आवाज छैन, म त स्कुलमा लाउड स्पिकर भनेर चिनिन्थेँ।
ल ओके गुड, एकदमै। ल आज त हामी झन् त्यो लाउड स्पिकर चाहिँ ठुलो आवाज सुनाइदिनु
नो नो राइट, अह यत्तिकै बाथरुम सिङ्गर।
आउँदैन हुँदैन? ओके ल तपाईँको हो, ओके ल त्यसो भए कुनै दिन मौका परेन हामीलाई त्यो गीत पनि सुनाउनु होला है त।
एकदमै
अनि सँगसँगै तपाईँ आजभोलि त्यो तपाईँको गाउँ समाजमा बाल क्लबहरूमा विभिन्न किसिमको तालिमहरू पनि सञ्चालन गर्नुहुन्छ अरे तपाईँले, के के गर्नुहुन्छ?
हजुर।
सुरुमा त हाम्रो एरियातिर चाइल्ड क्लब नै थिएन नि त, अनि अब आफू नै चाइल्ड क्लब थ्रुबाट चाहिँ धेरै अपर्च्युनिटी पाइरहेछ, अनि त्यताको बालबालिकाले नि पाओस् न भनेर अनि चाइल्ड क्लबहरू गठन गरेँ। अनि अहिले चाहिँ सुरुवाती चरणमै छौँ नि त हामी।
कतिवटा चाइल्ड क्लब गठन गर्नुभयो?
एबाउट 13वटा अहिले चाहिँ। आफै चाहिँ होइन, आफ्नै नेतृत्वमा होइन, कुनै कुनै ठाउँमा गएँ, कुनै कुनै ठाउँमा धेरै जस्तो युवा लिएर हाम्रो नगरपालिका।
त्यो उहाँहरूलाई ओके सहजीकरण पनि गरिदिनु भयो उहाँ गएर।
हजुर।
Okay, very good. त्यहाँ चाहिँ के के विषयवस्तु सिकाउनुहुन्छ बालबालिकालाई?
अहिले त सबैजना नयाँ भयो नि त, अनि उनीहरूलाई चाइल्ड क्लब भनेको के हो, बाल अधिकार भनेको के हो, अनि मोर फोकस चाहिँ हामी बाल सहभागितामा छौँ। अनि अहिले भर्खरै नै लकडाउनभन्दा अगाडि नै हामीले चाहिँ एउटा, किनभने सुरुवाती चरणमा छौँ, त्यही भएर हामीले चाहिँ दुईवटा वडामा मात्र अहिले फोकस गरेको थियौँ। अनि त्यो दुईवटा वडामा चाहिँ अब चाइल्डहरूसँगै डिस्कस गरेर अहिले बुलिङ धेरै उयो छ नि त, अनि अलिक मेजर इस्यु छ होइन, त्यही भएर हामीले बुलिङमा नै काम गरिरहेका छौँ भनौँ।
काम गर्दै हुनुहुन्छ। ओके, अब अघिको कुरामा म जान्छु तपाईँसँग। तपाईँ सिडको रिपोर्ट बनाउनु भयो, धेरै ठाउँका छोरीहरूको सवाल अथवा गर्ल्सहरूको सवाल तपाईँले एकमुष्ट 14वटा जिल्लाको होइन त, देशभरिको 7वटा प्रदेशका, ओके, 14जना बालबालिकाले 7वटा प्रदेश, ए बालिका, सरी, बालिकाले 7वटा प्रदेशबाट उहाँहरूले आफ्ना भनाइहरू तपाईँहरूलाई पठाउनु भयो होइन त?
हजुर। होइन, सातवटै प्रदेशलाई समेट्ने गरेर चाहिँ 14जना बालबालिका चाहिँ आउनुभएको थियो। बालिका हजुर मात्रै। हजुर हजुर।
के के पठाउनु भएको थियो उहाँहरूले, समस्याहरू चाहिँ के के रहेछन्?
अब ठाउँ अनुसारको समस्याहरू नै, अब हाम्रो काठमाडौँमा चाहिँ छौपडी छ तर त्यो सोचको मात्रै छ क्या, मानिलिउ एउटा डिफ्रेन्ट ठाउँमै बस्नुपर्छ भन्ने छैन होइन। उहाँहरूलाई चाहिँ मन्दिर जानबाट वञ्चित, अनि अलि ब्राह्मण फ्यामिलीहरूमा चाहिँ किचनबाट जानबाट नि रोक लगाउने, प्लान्ट्सहरूमा नछुन लाउने, त्यस्तो टाइपको अलिकति माइनर माइनर त के भनौँ होइन, जे होस् त्यस्तो टाइपको। वेराज अब उता फार वेस्टर्नतिर चाहिँ छौपडी गोठ घरमै पठाउने त्यस्तो समस्याहरू हुने, अनि त्यहाँदेखि सेक्स सेलेक्टिभ अबर्सनदेखि लिएर अनि रेप केसेसहरू, एसिड एट्याक केसेसहरू, त्यस्तो त्यस्तो आएको थियो केसेस।
यस्तो सवालहरू आएको थियो है।
हजुर।
अनि के रेकमेन्डेसन चाहिँ के दिनुभयो तपाईँहरूले?
अब हामीले रेकमेन्डेसन के दियौँ भने साउथ एसियाभरि चाहिँ नेपालको चाहिँ एकदमै राम्रो लज एन्ड पोलिसिज छ होइन, तर त्यो चाहिँ किताबमा कानुनमा मात्रै सीमित भयो, व्यवहारमा लागू भएन। त्यो चाहिँ व्यवहारमा लागू गराउनको लागि चाहिँ हाम्रो सरकारलाई अनि अन्य सम्बन्धित निकायहरूलाई चाहिँ जोड दिनु पर्यो भनेर रेकमेन्डेसन दिएको थियौँ।
भनेपछि कार्यान्वयनको पक्षलाई विशेष जोड दिनुभयो।
हजुर, अलि त्यसलाई चाहिँ जोड दिएको थिएँ।
ओके, अब लगभग हामी तपाईँसँग अब आउँ है त।
हजुर
तपाईँलाई एज अ छोरी होइन, यति धेरै अघि मैले भनेको थिएँ तपाईँले सङ्खुवा सभाबाट तपाईँको बुवा मम्मी, त्यसपछि सुनसरी होइन त, सुनसरी त हो नि होइन, मामाघर, त्यसपछि कपन आएर बस्नुभयो।
हजुर हजुर। होइन, त्यो चाहिँ मेरो मामा घर। हजुर।
छोरी भएर कतिको सहज भयो तपाईँ यति धेरै आज नेतृत्व गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, कतिको सजिलो रहेछ तपाईँलाई छोरी भएर?
सजिलो छोरी नै भएर त सजिलो त अलि उयो नै हुन्छ, छोरालाई भन्दा चाहिँ अलिकति सजिलो चाहिँ के हुन्छ भने अलिक माया चाहिँ धेरै नै दिनुहुन्छ घरिघरि घरमा होइन, किनभने लाइक फिजिकल वर्कहरू चाहिँ छोरालाई नै गराउने अनि सानोतिनो काम मात्रै छोरीलाई गराउने त्यस्तो टाइपको हुन्छ।
खुसी लाग्छ?
घरिघरि चाहिँ ठिकै, त्यही पनि like we are capable of doing everythings भनेर चाहिँ हामी दिदीबहिनी नै जेठो हो नि त, अनि भाइ चाहिँ खासै काम गर्दैन, सबै दिदीबहिनी नै गर्छौँ। अब ग्यासदेखि ल्याउनेदेखि लिएर जारको पानी सबै हामी आफै बोक्छौँ। हजुर, मेरो मम्मी चाहिँ बच्चैदेखि हुन्छ नि, लाइक मम्मीलाई डान्स चाहिँ त्यस्तो मन पर्दैन थियो, स्पोर्ट्सहरू मन पर्थ्यो, अनि मम्मीले तेक्वान्दो पनि खेल्न दिनुहुन्थ्यो, अनि त्यहाँदेखि फुटबल पनि खेल्न दिनुहुन्थ्यो, अनि हामी बच्चामा चाहिँ खेल्थ्यौँ। अनि अहिले पछि पछिबाट चाहिँ अलिकति छोड्यौँ।
अब मलाई भनिदिनुहोस्, जुन अघि तपाईँलाई सबैभन्दा माया गर्ने र तपाईँले सबैभन्दा माया गर्ने तपाईँको बुवा मम्मीलाई तपाईँ के भनेर देखाइदिनुहुन्छ?
हजुर, म त्यही हो, अब एउटा इन्डिपेन्डेन्ट गर्ल होइन, किनभने हाम्रो समाजमा खासै त्यस्तो धेरै हुनुहुन्न नि त, सबैजना अलि धेरै अनएजुकेटेड छ फ्यामिली ब्याकग्राउन्डदेखि लिएर छोरीहरू पनि त्यति धेरै, म जुन ठाउँमा पुगेको छु नि अरू छोरीहरू त्यस्तो पुगेको छैन नि त। त्यही भएर आफू पनि एकदमै राम्रो ठाउँमा, ताकि समाजले पनि ल तेरो छोरी चाहिँ राम्रो गर्दो रहेछ है, के गर्छ तेरो छोरीले भनेर त्यस्तो भन्ने फिलिङ चाहिँ ल्याउनु छ।
आज भनिदिनुहोस् न त तपाईँको बुवा मम्मीलाई यहीँबाट तपाईँले तपाईँको बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ? एकचोटि क्यामेरामा हेरेरै भनिदिनुहोस् आफ्नो बुवा मम्मीलाई।
अब आफ्नो ड्याडी मम्मीलाई चाहिँ म I love you mummy dad, अनि thank you for trusting me, अनि सधैँ नै यसरी नै साथ र सहयोग गरिराख्नु होला भन्न चाहन्छु।
समाजलाई के भन्नुहुन्छ?
समाजलाई पनि के भन्न चाहन्छु भने छोरी छ छोरा छ भनेर त्यस्तो हेर्नु भएन, दुईजनालाई नै इक्वल एजुकेसन अपर्च्युनिटीहरू दियो भने चाहिँ छोरीले पनि के गरेर देखाउँछ। तपाईँहरूले त्यसरी भेदभाव कहिले पनि नगर्नुहोला।
अब हाम्रो सरकारलाई के भन्नुहुन्छ?
सरकारलाई के भन्न चाहन्छु भने अब नियम र कानुन त धेरै बनाउनु भयो, तर त्यसलाई लागू पनि गरेर देखाउनुहोस् र जति सक्दो चाँडो चाहिँ हाम्रो देशलाई परिवर्तन गरेर देखाउनु। हामीलाई यो 33% कोटा चाहिँदैन, पछि हामी एकदमै सक्षम भएर कोटा बिना नै हामी 50-50% बनेर देखाउनेछौँ भन्न चाहन्छु।
अब एकदमै गहकिलो चाहिँ तपाईँ जस्तै जो छोरीहरू होइन, जो अझै पनि तपाईँ जति अवसर पाउनु भएको छैन, तपाईँ जस्तै बन्न चाहनुहुन्छ, बन्न सक्नु भएको छैन, हरेक दिन हिंसा, दुर्व्यवहार होइन, यी अनावश्यक कुरामा आफ्नो जीवनलाई त्यहीँ समर्पित गर्नु परेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब सम्पूर्ण बालबालिका तथा महिलाहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने चाहिँ तपाईँहरू प्लिज आफूले आफूलाई चाहिँ कमजोर नठान्नुहोस्, आफूले आफूलाई सक्षम ठान्नुहोस्। किनभने जति पनि स्ट्रगलहरू छ हामी आफैभित्रको हुन्छ। हामीले आफूसँगको ब्याटल जित्यो भने दुनियाँसँग जित्न सक्छौँ। हामीले आफूले आफूलाई नै हामी स्ट्रङ छौँ भनेर नै हाम्रो स्ट्रेन्थलाई नै उयो गऱ्यो भने चाहिँ हामी एकदमै स्ट्रङ हुन्छौँ र समाजको जुन भोइलेन्सहरू चाहिँ सहेर बस्नु पर्दैन भन्न चाहन्छु।
नेहाजी, समय दिनुभयो, निकै एउटा प्रेरणाको स्रोत बन्न सफल बन्नु भएको छ हरेक छोरीहरूका लागि। यसलाई निरन्तरता दिनुहोला, तपाईँलाई सहयोग साथ हामी सदैव दिनेछौँ। समयको लागि विशेष धन्यवाद।
एकदमै धन्यवाद दाई, thank you for the opportunity.
दर्शकवृन्द, हामीले साँच्ची नै हाम्रो देशमा नेहा जस्तै हरेक छोरीहरूलाई बनाउने प्रयत्नमा छौँ। हामीले तपाईँ आफ्नो समाजमा रहँदै गर्दा तपाईँले आफ्नो छोरी वा छोराप्रति गर्ने व्यवहार कस्तो छ भन्ने कुराले नेहा जस्तो बनाउन सकिन्छ कि सकिन्न भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। यति भन्दै अर्को श्रृङ्खलामा फेरि पनि यस्तै प्रेरणाका स्रोत छोरीलाई ल्याउने बाचा गर्दै म निरज न्यौपाने आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।